नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो अङ्कमा सहकारी प्रकरणले जुन किसिमको जनजनमा एक खालको चाहिँ तरङ्ग पैदा गरेको छ, सहकारी प्रकरणमा पार्टीकै वरिष्ठ नेताहरू मुछिन थालेका छन्। त्यति मात्रै होइन, लामो समयदेखि सहकारी प्रकरणसँग जोडिएर आरोप खेप्दै आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसदीय समितिले लगभग दोषी करार गरेको अवस्था छ। संसदीय समितिले रवि लामिछाने दोषी देखिएको निष्कर्ष निकालिसकेपछि अब रवि लामिछानेमाथि कसरी कुन ढङ्गले कारवाही अगाडि बढ्ला? के संसदीय समितिलाई त्यो अधिकार छ कि रवि लामिछानेलाई कारवाही गर्ने अथवा सिफारिस गर्ने? अब के होला? अहिलेसम्म नेपालमा त्यस्तो अभ्यास भएको छ कि छैन? आजको चुरो कुरोको चुरो बहसमा हामी यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सँगै पार्टीका शीर्षस्थ नेताहरू नै सहकारी ठगीमा जोडिन थालिसकेपछि यसले के सन्देश दिन्छ? मकै पोलेको मकै बेचेर, क्याम्पस पुछेर, स्कुल पुछेर, जुठा भाँडा माझेर गरिबहरूले जम्मा गरेको सहकारीको पैसा यसरी दुरुपयोग हुँदा राज्यले लिनुपर्ने एक्सन के हो? सहकारी पीडितहरूले के गरेपछि न्याय पाउँछन्? के साँच्चीकै रवि लामिछानेलाई मानव जेल हाल्ला रे, धनराज गुरुङलाई सरकारले जेल हाल्ला रे, ऋषिकेश पोखरेललाई जेल हाल्ला रे प्रमाणसहित न्याय पाउँछन् सहकारी पीडितले? उनीहरूलाई साँच्चीकै न्याय दिनका लागि के गर्नुपर्छ? राज्यले त्यो बारेमा गरेको अवस्था देखिँदैन। आजको चुरो कुरोको चुरो बहसमा अर्थ राजनीतिका विश्लेषक जो त्रिभुवन विश्वविद्यालयमा अर्थतन्त्रकै विषयमा अथवा इकोनोमिक्स अर्थशास्त्रकै विषयमा पढाउँदै आउनुभएको छ, अध्यापन गर्दै आउनुभएको छ र उहाँको अध्ययन पनि त्यही हो, हेमराज कार्की चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा हेमराज कार्कीलाई स्वागत गर्छु। सर, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार उमेश सर। नमस्कार हजुर।
अब रवि लामिछानेको विषय, धनराज गुरुङको विषय, ऋषिकेश पोखरेलको विषयमा म आउला। जसरी अहिले सहकारीको प्रकरण छताछुल्ल भएको छ नि सर, यहाँ अर्थशास्त्रसँग पनि जोडिएको हुनाले, अर्थशास्त्रै पढाउँदै आएको हुनाले र त्यही अध्ययन गरेको हुनाले यो सहकारीको विषय अथवा सहकारी यति धेरै चाहिँ विवादित बन्न आउनुको पछाडिको कारण ऐन नियमको कमजोरी हो कि अथवा यहाँका नेताहरूले, राजनीतिक पार्टीहरूले सहकारीलाई ठगी खाने, मागी खाने भाँडोकै रूपमा स्थापित गरेका थिए कि सहकारी तीन खम्बे अर्थनीति अन्तर्गत पर्छ कि पर्दैन? यो सहकारीमा यति धेरै विवाद आउनुको पछाडिका कारण चुरै कुरोबाट हामी सुरुवात गरौँ न, के हो सहकारी अथवा वित्तीय संस्थाहरू यति धेरै विवादमा किन एकैपटक? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेश सर। सबभन्दा पहिला त हामीले कुनै पनि संस्थाहरू या कुनै पनि अर्गनाइजेसनहरू खोल्दाखेरि त्यसको उद्देश्य हुन्छ। अब अलिकति इतिहासतिर जाने हो भने वास्तवमा सहकारीलाई चाहिँ समाजवादीहरूले समाजवादको सबभन्दा तल्लो निकाय जसले समाजमा भएका मानिसहरूसँग प्रत्यक्ष सम्बन्ध राख्छ र ती मानिसहरूको चाहिँ सहकार्यमा अगाडि बढाउँछ यसले भनेर यसलाई त्यसरी भाष्य गरिएको छ, त्यसरी यसलाई चाहिँ नि तपाईँको परिभाषित गरिएको छ। समाजमा भएका व्यक्तिहरूको एउटा अर्गनाइजेसन, कलेक्टिभ अर्गनाइजेसनको रूपमा यसलाई हेरिएको मान्छौँ र समाजवादको एउटा रूपमा यसलाई हामी मान्छौँ, त्यसरी व्याख्या गरिएको छ।
यसको उद्देश्य चाहिँ के थियो?
म आउँदैछु सर। नेपालमा 2010 सालमा सहकारीको स्थापना गरेर सहकारीको कार्यहरू अगाडि बढाइयो
हजुर,
र त्यतिखेर नेपालमा सहकारीको स्थापना गरेर अगाडि बढाउनुको मुख्य उद्देश्य चाहिँ न्यून आय भएका उद्योगी, सरी मजदुर, कृषि क्षेत्रमा रहेका कमजोर आय भएका मानिसहरू, गाउँघरमा समाजमा रहेका चाहिँ नि तपाईँको चाहिँ गरिब मानिसहरूलाई चाहिँ त्यसैमा समावेश गरेर उनीहरूलाई चाहिँ उनीहरूको आर्थिक अवस्थालाई माथि लैजाने भन्ने अभिप्रायबाट नेपालमा यो स्थापना भएको हो। अनि पञ्चायतकालमा तपाईँको यो ढुकुटी भन्ने भयो, त्यस्तै गरेर चाहिँ हजुरको चाहिँ नि अर्को चाहिँ भकारी पनि भन्ने भयो। ढुकुटी भकारी,
ढुकुटी त कानुनी मान्यता पाएको थियो ढुकुटीले त।
ढुकुटीमा कानुनी मान्यता पाएको थियो। अनि हजुरको चाहिँ नि तपाईँको फेरि यो चाहिँ नि सहकारी पनि थियो, पञ्चायतकालमा पनि सहकारी थियो। मानिसहरूले चाहिँ तपाईँ किसानहरूले चाहिँ सानो ऋणहरू लिने, कृषि विकास ब्याङ्कबाट सहकारीबाट ऋण लिने, मलहरू पनि तपाईँको चाहिँ त्यतिखेर सहकारीबाट चाहिँ नि त्यतिखेर त अब हजुरको सब्सिडी थियो, त्यसरी चाहिँ नि पाइने अवस्थाहरू थियो त्यो। र खास गरी चाहिँ नि यसको उद्देश्य भनेको चाहिँ नेपाल जस्तो तपाईँको चाहिँ नि कम विकसित देशमा सीमान्त अवस्थामा रहेका गरिब मजदुर किसानहरूकै आर्थिक अवस्था माथि उठाउने उद्देश्यद्वारा प्रयोग गरिन्छ।
र 2047 सालको परिवर्तन पश्चात चाहिँ तपाईँको नेपालमा ग्रामीण विकास बैङ्कको स्थापना गरियो। बङ्गलादेशको जुन अहिलेको चाहिँ त्यहाँको चाहिँ तपाईँको मोहम्मद युनिसको जुन चाहिँ थियो त्यसलाई यहाँ पनि ल्याइयो।
युनुस,
र पछि चाहिँ तपाईँको सहकारीलाई चाहिँ कस्तो गरियो भनेदेखि एउटा यसलाई अभियानको रूपमा सञ्चालन गरियो। खास गरी सहकारी चाहिँ कस्तो हो भने 25 जना मान्छे हुन्छन् समाजका, 25 जना मानिसहरू त्यसको सदस्य हुन्छन्, 25 जना मानिसहरू त्यसको बचतकर्ता हुन्छन्, 25 जना मानिसहरू चाहिँ त्यसको चाहिँ हजुरको ऋणीहरू हुन्छन्। र एउटा सहकारीले 25 जनाको भित्रमा मात्रै आर्थिक कारोबार गर्ने, बचत गर्ने, ऋण लिने, व्यवसाय गर्ने, सामा तिर्ने, ब्याज तिर्ने, त्योभन्दा माथि जाँदैन, उसको हुँदैन।
त्योभन्दा फराकिलो दायरा उसको छैन।
त्यसरी धेरै खोलियो। तिनीहरूलाई तपाईँको निगरानी गर्नको लागि जिल्ला सहकारी डिभिजन छँदैछ, मोनिटरी गर्दैन राष्ट्र ब्याङ्कको, त्यसमा अहिले एकछिन म आउँछु हजुरलाई।
यो फेरि राष्ट्र बैङ्कले पनि मोनिटरिङ गर्दैन रहेछ यसमा,
अनि पछि यसलाई के गरियो भनेदेखि तपाईँको चाहिँ नि यसलाई व्यापक बनाउँदै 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 लगेर चाहिँ तपाईँको 2075 सालको चाहिँ नि सहकारी ऐनले चाहिँ यसलाई अझै व्यापक बनाएर चाहिँ तपाईँको चाहिँ नि गाउँ विकासमा चाहिँ नि 500 जनाको जनसङ्ख्या भएको ठाउँमा, नगरपालिकामा 2000 जनसङ्ख्या भएको ठाउँमा, महानगरपालिकामा चाहिँ र उपमहानगरपालिकामा 5000 जनसङ्ख्या भएको ठाउँमा एउटा सहकारी चाहिँ स्थापना गर्न सकिने भन्ने किसिमले चाहिँ यसलाई स्थापना गरियो। तर त्यो अनुसारको भएन। 500 जना चाहिँ पपुलेसन भएको एरियामा दुईवटा तिनवटा सहकारी, 2000 चाहिँ तपाईँको पपुलेसन भएको नगरपालिकामा एकभन्दा बढी, महानगर उपमहानगरमा एकभन्दा बढी, यो खालको स्थापना गरियो। र जब चाहिँ नि हजुरको यसलाई अनलिमिटेड गरियो भनेको सहकारी भनेको त सामान्य मानिसहरूको समाज बजारमा अथवा सहरमा गरिब मान्छे छैन नि त उमेश सर, छन् नि त त्यहाँ। त्यो गरिब मानिसहरू, मध्यम माथिल्लो किसिमको मानिसहरूको लागि ब्याङ्क छँदैछ, तल्लो स्तरको मानिसहरू जसको ब्याङ्कमा पहुँच पुग्दैन त्यस्तो मानिसहरूको लागि चाहिँ सहकारी हो। तर यहाँ के गरियो भने कमर्सियल ब्याङ्क र तपाईँको चाहिँ नि यो सहकारीको चाहिँ यो वित्तीय कारोबारको चाहिँ तपाईँको स्वरूप उस्तै उस्तै भइहाल्यो। भले कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको क्यापिटल चाहिँ तपाईँको चाहिँ त्यो अथोराइज क्यापिटल अथवा त्यसको चाहिँ पुँजी चाहिँ अलिक बढी छ, सहकारीको कम्ती छ, त्यही मात्रै फरक हो। झनै डेभलपमेन्ट ब्याङ्कको हाराहारीमा चाहिँ तपाईँको यो सहकारी गइरहेको छ। र नेपालमा चाहिँ के भइदियो भने यो सहकारी चाहिँ तपाईँको चाहिँ गरिब व्यक्तिहरूको नाममा मध्यमवर्गीय र चाहिँ तपाईँको अलिक बढी उच्च वर्ग मानिसहरूको हातमा चाहिँ यो आयो।
उच्च वर्गै भनौँ।
अब अघि हजुरले भन्नुभयो यसको पैसा कमाउने उद्देश्य के हो भन्दाखेरि यसको उद्देश्य चाहिँ खासमा सहकारीको ग्लोबल्ली उद्देश्य चाहिँ गरिब मानिसहरूको स्तरलाई अगाडि बढाउँदै तपाईँको चाहिँ उनीहरूको इकोनोमिक लेभल बढाउँदै लैजाने हो। नेपालमा पनि उद्देश्य त्यही थियो। तर नेपालमा के भइदियो भन्दाखेरि तपाईँको यो गरिब मानिसहरूभन्दा बाहिर गइदियो, आधा तिनीहरूलाई मान्ने, तिनीहरूको पनि 10, 20, 50 रुपियाँ चाहिँ डिपोजिट लिने, ऋण दिँदाखेरि उनीहरूलाई चाहिँ तपाईँको धेरै अप्ठ्यारो पार्ने, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ त्यो उनीहरूको पहुँचभन्दा चाहिँ बाहिरको किसिमको चाहिँ व्यक्तिहरू आइदिने, त्यो खालको अवस्था भइसके पछाडि मानिसहरूले यसलाई चाहिँ तपाईँको नजिकबाट हेर्ने, नजिकबाट बुझ्ने, निगरानी गर्ने अवस्थाहरू यसको भएन। साधारण सभामा पनि तपाईँको सबै मानिसहरूलाई बोलाउने, सबै मानिसहरू आउने अवस्था भएन। त्यसले गर्दाखेरि के भइदियो भने अलिअलि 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 चाहिँ सुरुमा गरे पनि पछि चाहिँ अलिक बढी बढी रकमहरू चाहिँ जस्तै विज्ञापनै गर्ने, हाम्रोमा सहकारीमा पैसा यति राख, तिमीहरूलाई यो अफर यो अफर भन्दा भन्दै पैसा धेरै भइदियो सहकारीमा सर, डिपोजिट पैसा धेरै भइदियो। डिपोजिट पैसा धेरै भइसके पछाडि कतिपय सञ्चालकहरूको दिमागमा अपराधिक सोच आयो। र त्यो भइसके पछाडि यसलाई चाहिँ अब म प्रयोग गर्ने, आखिर चाहिँ तपाईँको त्यो चाहिँ नि हजुरको डिमान्ड त कम्ती हुन्छ। जस्तै मैले 10 लाख रुपियाँ चेकमा के अरे सहकारीमा राखेको छु भने र तपाईँ त्यो सहकारीको सञ्चालक हुनुहुन्छ भने तपाईँलाई यो विश्वास हुँदैन कि हेमराज सरले एकैचोटि 10 लाख रुपियाँ भरे भोलितिर चेक लिएर आउनुहुन्छ। तपाईँ भन्नुहुन्छ कि 50, 60, 100 हजार 100 लिएर आउनुहुन्छ, त्यो त ब्याङ्कले जतिखेर पनि सहकारीले तिरिदिन्छ भनेर तपाईँ बाँकी पैसा के गर्नुभयो त तपाईँले भन्दाखेरि तपाईँको आफ्नो व्यक्तिगत प्रयोजनको लागि, व्यक्तिगत नाफाको लागि तपाईँले अन्त चाहिँ त्यसलाई प्रयोग गर्नुभयो, तपाईँले लगानी गर्नुभयो।
सञ्चालकहरूले त्यसो गरे।
त्यसो गरेर सञ्चालकहरूले
जस्तो नि सर, यसलाई अझ क्लियर पारौँ। 2010देखि सुरु भएको सहकारीमा समस्या चाहिँ 75देखि जुन ऐन संशोधन गरियो त्यसपछि आउन थाल्यो।
हो, त्यहाँदेखि पछाडि बढी भयो।
75 अगाडि समस्या थिएन सर,
होइन, समस्या थियो तर यति चाहिँ तपाईँको यो लेभलमा थिएन।
तर पहिला पनि यता कता सुनिन्थ्यो नि सहकारीमा पैसा नराख, सुरक्षित हुँदैन, सञ्चालकहरू भाग्छन्, यसको कुनै ग्यारेन्टी छैन, राष्ट्र बैङ्कले मोनिटरिङ गर्दैन, यसको उद्देश्य भनेको चाहिँ पैसा थुपार्ने र सञ्चालकहरू भाग्ने हो भन्ने कुरा त 75भन्दा अगाडि पनि चर्चा गरिन्थ्यो नि, त्यो के हो?
होइन त त्यतिखेर चाहिँ हजुरको चाहिँ त्यो खालको एउटा सचेतना जस्तो भए तापनि अब त्यतिखेर चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि चिनेकै मान्छे, आफ्नै गाउँठाउँको मान्छे, आफ्नै समाजको मान्छेले स्थापना गरिसके पश्चात उनीहरूलाई चाहिँ अविश्वास गर्नुपर्ने अवस्था आएन।
हजुर,
तर 75 पछाडि चाहिँ तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ यसलाई के हो भने एउटा तपाईँको कुनै पेसागत अर्गनाइजेसनले पनि खोल्न पाउने भयो। जस्तै बस व्यवसायहरूले आफ्नो सहकारी खोल्न पाउने भयो, कृषि व्यवसाय आफ्नै खोल्न पाउने भए, होइन?
कृषि व्यवसायहरूले आफ्नो खोजे, कृषि सहकारी भनेर खोलेको छ।
हामी टिचर्सहरूले आफ्नै खोल्न पाउने भयौँ, तपाईँहरू पत्रकारहरूले आफ्नै खोल्न पाउने हुनुभयो।
त्यसपछि विकृति आयो होइन।
त्यहाँदेखि बिग्रियो सर यो।
अनि तपाईँले भने जस्तो ल पैसा थुप्रियो, सञ्चालकहरूको आँखामा चाहिँ अब पाप पलायो।
हो, पैसा पर्यो,
अब 10 लाख चेक ल्याएर त ती मकै पोलेर जम्मा गर्नेहरू, त्यो कुखुरा बेचेर जम्मा गर्नेहरू, त्यो जुठो भाँडा माझेर जम्मा गर्ने त एकैपटक 10 लाख निकाल्न आउँदैन भन्ने उनीहरूको मनमा पर्यो र उनीहरू पैसा बोकेर अन्तै लगानी गरे।
आउँदैन आयो पैसा, उनीहरूले तपाईँको चाहिँ सेयरमा लगानी गरे, होइन? अब हजुरको चाहिँ जग्गामा लगानी गरे। अब उनीहरूको पनि सोचे जस्तो भएन, अन्तर्राष्ट्रिय परिस्थिति चाहिँ तपाईँको चाहिँ बिग्रिएर गयो, कोभिडहरू आयो, नेपालमा पनि तपाईँको चाहिँ घर जग्गा कारोबारमा नियन्त्रण गर्नको लागि केही ब्याङ्कले, राष्ट्र ब्याङ्कले केही पोलिसीहरू ल्यायो। ल्याएपछि उनीहरूले जुन उद्देश्यले, जुन आशाले त्यो पैसा लगानी गरेका थिए त्यो अनुसारको तपाईँको चाहिँ वातावरण नभइसके पछाडि उनीहरू डुबे। उनीहरू डुब्नु भनेको सहकारी डुब्नु, सहकारी डुब्नु भनेको सहकारीमा बचत गर्ने मानिसहरू डुब्नु हो।
अब यसरी भइरहँदा नि सहकारी सञ्चालकहरूको पनि एउटा पीडा छ नि त। सहकारीबाट ऋण निकालेकाहरू भाग्ने, टाइममा नतिर्दिने, उनीहरूले त्यो किस्ता पनि नतिर्ने, पैसा बोकेर हिँडिदिने, बचतकर्ता पनि त्यस्तै खालका रहेछन् नि त। यो खासमा भाइस भर्सा नै भएको छ भन्छन् क्या। सहकारीमा बचत गर्नेहरूले पनि पैसा बोकेर भागे, सहकारीमा पैसा सञ्चालन के अरे बचत गरेका बचतकर्ताको पैसा सञ्चालकले भागेर बोकेर भागे। यहाँ कहाँ कोबाट को पीडित हो खासमा?
अब यस्तो हो सर, अब तपाईँको के हो भने लालच भनेको पेसागत हुँदैन सर, मानवीय हुन्छ।
दुवै थरीको छ क्या कुरो। हजुर,
बदमासी भनेको पेसागत हुँदैन, लालची हुन्छ। त्यो चाहिँ तपाईँको त्यो मानिसमा हुन्छ, त्यो पेसागत हुँदैन त्यो अपराध भनेको पनि। अब तपाईँको चाहिँ नि जसले सहकारी सञ्चालन गरेर तपाईँको चाहिँ सदस्यहरूबाट चाहिँ तपाईँको बचतहरू त्यहाँ राखे, त्यो पैसा उनीहरूले लालची रूपले केही समय अन्तै लगानी गरौँ, त्यसबाट आएको नाफा चाहिँ होइन, अझ जस्तै अब चाहिँ नि भनौँ न 60% चाहिँ नि म आफ्नो जम्मा गर्छु, 40% चाहिँ सहकारीकै हुन्छ, बाँडेर खाने भन्ने जुन उद्देश्यले गरे, त्यो सोचै अपराधीको हो, त्यो सोचै हजुरको चाहिँ त्यो बदनियत हो
घर जग्गामा गरे माने सञ्चालकहरूको दिमागमा आपराधिक सोच पलायो।
आयो। आपराधिक नै भनौँ, वित्तीय अपराध भनौँ त्यसलाई। कानुनले त्यो पैसा चाहिँ हजुरको चाहिँ नि लगानी, सहकारीले लगानी गर्दाखेरि त केही फरक परेन, संस्थागत लगानी त गर्दा त केही पनि फरक परेन, तर सञ्चालकहरूले व्यक्तिगत रूपमा चाहिँ तपाईँको त्यसबाट चाहिँ जुन पैसा लगानी गरे त्यो गैर कानुनी, त्यो पैसा त्यसको जिम्मेवारी एज अ होल सहकारी हुँदैन, चाहे त्यो सञ्चालक होस्, अध्यक्ष होस्, चाहे चाहिँ तपाईँको त्यो कोषाध्यक्ष होस्, चाहे चाहिँ त्यो सचिव होस्, त्यहाँको जोसुकै होस्, उसले इन्डिभिजुअल लगानी गरेको छ भने त्यो उसले बेहोर्नुपर्छ, त्यो चाहिँ संस्थाले बेहोर्दैन।
हजुर हजुर,
तर संस्थाले बेहोर्दैन भनेपछि संस्था त डुब्यो नि सर, गरिबको पैसा त गयो नि। अब अहिले हेर्नु त दसैँ आइरहेछ, तिहार आइरहेछ, छठ पर्व आइरहेछ, अब चाहिँ तपाईँको डिपोजिट गरेको पैसाहरू सरकारले फिर्ता हुँदैन।
डिपोजिट गरेको पैसा निकाल्न जाँदा छैन,
त्यस कारणले तपाईँको चाहिँ नि अब मेरो विचारमा यो वर्ष सबभन्दा बढी दुःखदायी किसिमले मानिसहरूले दसैँ मनाउने अवस्था छ। न दुधको पैसा दिन्छ सरकारले किसानहरूलाई, न उखुको पैसा दिन्छ सरकारले, न ठेकेदारहरूको पैसा बोक्छ।
न उखुको पैसा, न ठेकेदारहरूलाई पैसा दिएछ।
इँटा बोकेका मान्छेले ठेकेदारबाट चाहिँ त्यतिखेर मात्रै पैसा पाउँछन् जब ठेकेदारले सरकारबाट पैसा पाउँछ। सहकारीको हालत यही भइहाल्यो सर। महँगी चाहिँ उत्पाद बढेर गइरहेछ, काहीँ नियन्त्रण छैन, अनि दुःख छ सर मान्छेलाई एकदमै।
अब जस्तो नि सर, अब यो दुःखको कुरा गर्नुभन्दा अगाडि मान्छेहरू तपाईँले भनेको जस्तो सामान्य मान्छे जसको बैङ्कहरूमा पहुँच भएन अथवा त्यहाँ जान सकेनन्, तिनीहरू सहकारीमा घरमै पैसा उठाउन आए, सहकारीका कर्मचारी पसलमै पैसा उठाउन आए, दिनभरि कमाएकोबाट घाँस काटेर उनीहरूले जम्मा गरे। यो बैङ्किङ सिस्टममै बैङ्कमै गरिदिएको भए अथवा अब जसरी सहकारीबाट मान्छेहरू पीडित भइरहेछन्, भोलि बैङ्कबाट पनि त्यो अवस्था नआउला भन्न सकिने अवस्था छ कि छैन? बैङ्क चाहिँ कसरी सुरक्षित भए, सहकारी चाहिँ कसरी असुरक्षित भए त?
अब तपाईँको चाहिँ नि बैङ्कहरू चाहिँ एउटा सिस्टममा चले सर, होइन? बैङ्कहरूमा हाम्रो चाहिँ मानौँ कुनै मेरो कुनै ब्याङ्कमा चाहिँ नि एकाउन्ट छ भनेदेखि चाहिँ नि म त्यसको त्यो ब्याङ्कको चाहिँ तपाईँको त्यो त कम्पनी हो नि सर, त्यसको म सेयर होल्डर्स भइराख्नु परेन। मैले जेनरल म चाहिँ एउटा क्लाइन्ट्सको रूपमा चाहिँ नि म त्यहाँ खाता खोल्छु, एकाउन्ट होल्डरको रूपमा।
ए सहकारीमा खाता खोल्नलाई क्लाइन्ट सेयर होल्डर हुनैपर्छ?
सहकारीमा तपाईँले ऋण लिनु पऱ्यो भने तपाईँले सहकारीमा ऋण लिनु पऱ्यो भने सेयर होल्डर हुनै पऱ्यो, सेयर सदस्यता लिनै पऱ्यो। तपाईँले पैसा राख्नुभयो भने पनि सेयर सदस्यता लिनै पर्छ। अनि तपाईँले सेयर सदस्यता, अब यो सुन्नु सर, अब अघि मैले भने नि जो जो तपाईँको त्यहाँ चाहिँ चल्ता पूर्जा छन् सहकारीमा, तिनीहरूले आफ्नो व्यक्तिगत र पारिवारिक हितमा त्यो पैसा प्रयोग गरेको छ, जुन अपचलन भयो, जुन अहिले ठगी भन्ने कुरा आएको छ नि सर, ठगी भन्ने शब्द त्यही व्यवहारको पछाडि चाहिँ नि तपाईँको चाहिँ ठगी भन्ने शब्द जोडिन गयो। र सहकारी चाहिँ तपाईँको मानौँ न अब चाहिँ नि गत वर्षभन्दा कुनै सहकारीले जहाँ तपाईँ र म मानौँ सदस्य छौँ, यसपालि त्यो सहकारीले गत वर्षको भन्दा दोब्बरले चाहिँ नि आम्दानी गर्यो भने हामी सेयर सदस्य भएको नाताले हामीलाई चाहिँ के बोनस दिन्छ त उसले?
दिन्छ
खोइ त कहाँ दिइरहेछ त?
होइन, दिन्छ कि दिँदैन? सेयर सदस्य भएपछि दिनुपर्ने होइन,
पर्छ नि सर, पर्छ, त्यो पनि ठगिरहेछ।
त्यो पनि ठगिरहेछ।
मानौँ कि एउटा सहकारीको तपाईँसँग चाहिँ नि 1000 किता छ सेयर,
त्यो 1000 किता अनुसारको बोनस त पाउनु पर्यो नि।
हजुर मानौँ त्यो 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 एकदम मिनिमम हुन्छ सर, भयो भने नि मिनिमम, नभए हुँदैन। तपाईँसँग 1000 किता सेयर छ कुनै एउटा सहकारीको जहाँ सर चाहिँ मेम्बर हुनुहुन्छ, अब ऊ सेकेन्ड्री मार्केटमा आएको छैन, उसले आइपिओ जारी गरेको छैन त्यो सेयर, तपाईँसँग त्यो सेयर दसौँ वर्षदेखि छ, तपाईँले बजारमा त्यो सेयर बिक्री गर्न पाउनुहुन्न, दसौँ वर्षदेखि तपाईँको त्यो सेयरमा भएको पैसा फसिरहेको छ, तपाईँले त्यो सेयर त्यही सहकारीमा बेच्नु पऱ्यो, तपाईँ त्यहाँबाट निस्किने हो भने अब। र यदि चाहिँ तपाईँको आइपिओ जारी गरेको भएदेखि बजारमा त्यो सेयर 300 रुपियाँमा बिक्री हुन्थ्यो भने तपाईँले 100 रुपियाँमा सेयर त्यही सहकारीलाई चाहिँ बेचेर हिँड्नुपर्ने हुन्छ। भनेपछि तपाईँको उन्नति कहाँ भयो? 1000 किता सेयर तपाईँको 1 लाखको भयो, मार्केटमा अधिक तपाईँ 3 लाख पाउनुहुन्थ्यो।
भनेपछि यो सहकारी चाहिँ सामान्य मान्छे जो चाहिँ गरी खाने वर्ग छ, हुँदा खाने वर्ग छ, हुने खाने त भएन, हुँदा खाने वर्गको लागि होइन, हुँदा खाने वर्ग र गरी खाने वर्गलाई चाहिँ चुसेर उनीहरूलाई चाहिँ लुटेर हुने खानेहरूले कमाउने एउटा साधन बनेछ है।
एकदमै माध्यम हुँदा खाँदा हुने
त्यसैको त्यो भित्री अन्तर्य चाहिँ त्यही नै थियो यो स्थापना गर्नुको।
हो सर। यो त एकदम हजुरको चाहिँ हेर्नुहोस् होइन, यो चाहिँ तपाईँको गरिब असहाय कम आय भएका यसो गाउँघरमा चाहिँ तपाईँको तुलफुल गरेर आफ्नो चाहिँ दुई चार पैसा आम्दानी गरेका मान्छेहरू गुजारा गरेका राखेका मान्छेहरू होइन।
भोलि छोराछोरी पढाउनु पर्ला, रोग व्याधि लाग्ला, पेन्सन हुँदैन, कमाइ छैन, भोलि गरौँला भनेर जम्मा गरे त हो नि यो।
हो नि सर। अब हामीहरू बाटोमा चाहिँ तपाईँको जुन चाहिँ तपाईँको स्ट्रिट ट्रेडर्सहरू हामी देख्छौँ, त्यहाँ चाहिँ तपाईँको जुन चाहिँ त्यो बाटोमा मोचीहरू भए होइन, अब अहिले त छैन, पहिला पहिला तपाईँको चाहिँ यहाँ नाङ्लोमा चाहिँ त्यो चुरोट भयो, छुर्पी यसो यस्तो राखेर बेच्नेहरू, गुड्खा बेच्नेहरू, गाउँघरमा गयो भनेदेखि तपाईँको चाहिँ नि दुई चार पैसा चाहिँ नि अन्डाहरू बेच्ने, कुखुराहरू बेचेर, दाउरा बेचेर जम्मा गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको एउटा समूहमा 25 जनाको समूहमा बनाएर उनीहरूद्वारा नै सञ्चालन गर्ने गरी त्यो गरिब मान्छेहरूको लागि हो सर।
गुट्खा बेच्नेहरू, अन्डा बेचेर, कुखुरा बेचेर, दुध बेचेर, भनेपछि त्यही नै ठिक रहेछ है। 75 सालभन्दा अगाडिको ऐन नै ठिक रहेछ।
हो, त्यो गरिब न्यून आय भएको मानिसहरूलाई सहकारी मार्फत सामूहिक रूपले उनीहरूले चाहिँ तपाईँको चाहिँ नि कार्यहरू गरेर अब 2 जना 3 जना 25 जना मध्ये 3, 4, 5 वर्ष पछाडि 2 जना 3 जनाको आर्थिक अवस्था राम्रो भयो भने उनीहरू माथितिर जाने भए, उनीहरू डेभलपमेन्ट ब्याङ्कतिर, कमर्सियल ब्याङ्कतिर उनीहरूको एप्रोच भयो भने उनीहरू जान्छ, ल म माथि गएँ, ल म सहकारी छोड्दैन, अरू सदस्य राख भनेर बाँकी रखलाई एडजस्ट गर्न सकियो। त्यस कारणले न्यून आय भएको व्यक्तिहरूको, गरिब व्यक्तिहरूको उत्थानको लागि, आर्थिक उत्थानको लागि वास्तवमा भन्ने हो भने दुनियाँमा सर सहकारी आएको हो। तर नेपालमा हुँदा खानेको लागि ल्याएको चाहिँ यो प्रावधानलाई हुने खानेहरूले लुटे सर। त्यो चाहिँ प्रोग्रामै लुटेको थियो क्या सर, त्यो
अनि यो मोनिटरिङ गर्नुपर्ने त सरकारले होला नि होइन? त्यसो भए अब यो सरकारमा दर्ता होलान् सहकारीहरू, सरकारको नियम कानुन अनुसार चलिरह होलान्।
गर्दैन सर। सबै सरकारको
अब यिनीहरूले ठगे भने, यिनीहरूले लुटे भने ती सञ्चालक अथवा लुटेराहरूलाई कारवाही गर्ने सरकारले होइन?
सरकारले गर्छ सर।
किन गर्न सकेन?
सहकारी डिभिजन प्रत्येक जिल्लामा जिल्ला सहकारी डिभिजन हुन्छ सर।
हजुर,
उसको सिफारिस र उसको चाहिँ तपाईँको अनुमोदन बेगर खोल्नै पाइँदैन। अहिले माथि चाहिँ तपाईँको सहकारी विभाग पनि छ, तपाईँको सहकारी हेर्ने मन्त्रालय पनि छ। 75को नियममै के ल्याएको छ भनेदेखि सहकारीलाई चाहिँ अनुगमन अथवा यसलाई वाच गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ भनेको छ। हाम्रो राष्ट्र ब्याङ्कको गभर्नरले 2 महिना अगाडि चाहिँ यो सहकारी भनेको राष्ट्र ब्याङ्कले हेर्ने होइन भनेर भन्दै हुनुहुन्थ्यो, तर नियममा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले हेर्ने भनेर भनेको छ।
हो, हजुर।
अनि तपाईँको चाहिँ सरकार छ, अनि तपाईँको चाहिँ त्यहाँ प्रत्येक वर्ष चाहिँ त्यसको चाहिँ लेखाको चाहिँ त्यसको अकाउन्टिङहरू हुन्छ अथवा तपाईँको त्यो चाहिँ त्यो अडिटिङहरू हुन्छ। अनि त्यो हुँदाखेरि सर बोल्दै हो भने कमसेकम त्यो सहकारीभित्र कोही न कोही त राम्रो सदस्य होला नि सर, सञ्चालक समितिभित्र ती राम्रा सञ्चालकहरू त्यहाँ होला नि त सर अवश्य पनि। तिनीहरू चाहिँ यो कुराहरू किन निकाल्दैन भन्ने कुरा हो क्या सर।
तर सहकारीसँग सम्बन्धित केही मान्छेहरूसँग मैले कुराकानी गरेँ, अन्तर्वार्ता गर्दा, हामी पनि पीडित छौँ, बचतकर्ताहरू ठगेर भागिरहेछन्, पैसा दिँदैनन्, एकतर्फी मात्रै देख्नु भएको छ तपाईँहरूले भन्छन् क्या उनीहरू।
बचतकर्ताले कसरी ठग्यो सर?
ऋण निकाल्यो, तिरेन,
त्यो त छ, त्यो त छ नि त सर। उनीहरू त तपाईँको सम्पत्ति राखेको छ नि सर, सेक्युरिटी राखेको छ नि। तपाईँ मैले चाहिँ नि हाम्रो आफ्नो सदस्य भएको सहकारीबाट ऋण लिनु पऱ्यो भने मैले चाहिँ नि त्यो बराबरको चाहिँ मैले तपाईँको सेक्युरिटी दिनु पऱ्यो, हजुरले पनि दिनु पऱ्यो। घर जग्गा के छ, सुन चाँदी घर जग्गा, ब्याङ्कको चाहिँ तपाईँको चाहिँ सरी अरू कुनै सम्पत्ति छ भने त्यो नराखिकन त हामी लिँदै लिँदैनौँ सर त्यो। अनि हामी भाग्यौँ भने त त्यो बेचेर असुल गरे भइगयो नि।
त्यसो भने
तर यहाँ भइदियो के भने डिपोजिट नराखिकन पनि पैसा लिए कि सर,
त्यो त सामान्य मान्छेले त गर्न सकेन नि यो।
क्लाइन्ट्सबाट पैसा आयो सक्दैन। बचतकर्ताहरूले सदस्यहरूले बचत ल्याए, बचत गरिदिए, त्यो पैसा चाहिँ उनीहरूले के गरे भन्दाखेरि ऋण नलिकन व्यक्तिगत रूपमा चाहिँ तपाईँको त्यसलाई युज गरे, धरौटी नराखिकन
आफ्नो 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 दराजबाट निकालेर पैसा चलाएको जस्तो उनीहरूले चलाए सञ्चालकले, होइन?
चलाए जस्तो गरे। धरौटी चाहिँ तपाईँको त्यसको कुनै अब घर जग्गा केही नराखिकन तपाईँको ऋण चलाइसके पछाडि त्यो चाहिँ भयो अपचलन। अब अहिले चाहिँ नि हजुरको रविजीको चाहिँ नाममा जुन आएको छ त्यो पनि त्यही भयो।
अब त्यहाँ आउनुभन्दा अगाडि जस्तो यो यस्तो ढङ्गले अगाडि बढ्यो, यसको मोनिटरिङ गर्नुपर्ने सरकारले गर्न सकेन। सरकारले एक दुईवटा सहकारीले ठगेको अथवा यसरी बचतकर्ताहरूलाई पीडा दिएको अवस्थामा एक दुईवटालाई सबक सिकाएको भए अरूले ठग्दैन थियो कि? यहाँ त सहकारी भनेकै ठग हो, सहकारी खोल्ने भनेकै ठग्नकै लागि हो। पैसा कमाउनु छ भने सहकारी खोलौँ, पैसा बचतकर्ताको पैसा जम्मा गरौँ अनि खल्तीमा राखेर सुइँकुच्चा ठोकौँ भन्ने जस्तो पो देखियो। सरकारले समयमै यसलाई नियमन गर्दै भए यस्तो स्थिति आउँथ्यो?
अब यसको सर अलिकति हाम्रो टेन्डेन्सी भनौँ, साइकोलोजी भनौँ होइन, हामीले यसलाई कसरी, मैले यसलाई कसरी हेर्छु भने पञ्चायत कालमा पनि भ्रष्टाचार भएको थियो नि सर, कारबाहीहरू धेरै भएको हामीले सुनेकै हो नि सर। बहुदलीय व्यवस्था आइसके पछाडि भ्रष्टाचार त भयो नि सर, होइन सर? ठुल्ठुले मान्छेबाट सुरु भयो नि त। धमिजा भन्यो, हजुरको चाहिँ लाउडा भन्यो, धमिजा भन्यो, के भन्यो के भन्यो, हजुरको चाहिँ तपाईँको चेजियर भन्यो होइन भन्यो, तपाईँको चाहिँ ओम्नी भन्यो, आदि भन्यो, आदि भन्यो, क्यान्टोनमेन्ट आयो गरे होइन।
लाउडा भनियो, चेजियर भनियो, चाइना साउथ वेस्ट भनियो, यति भनियो, क्यान्टोनमेन्ट भनियो, गिरिबन्धु भनियो, भुटानी शरणार्थी भनियो।
ब्याङ्क लुटेर माओवादीको कालमा चाहिँ ब्याङ्क लुट्यो, तपाईँको चाहिँ काङ्ग्रेसले आन्दोलन गर्दाखेरि विराटनगरबाट 30 लाख आइसी ल्याउँदै गरेको चाहिँ प्लेन चाहिँ हाइज्याक गरेर चाहिँ तपाईँको चाहिँ फार्बिगन्ज पुर्याए, त्यहाँबाट चाहिँ तपाईँको त्यो पैसा उता उता सिलगढी दार्जिलिङतिर चाहिँ प्रयोग भयो। यो सबै कुराहरू सुनिसके पछाडि यसैले मान्छेलाई सिकायो क्या सर। यो इतिहासले मान्छेलाई धेरैलाई के गर्यो, ओहो यो पो रहेछ त तरिका भन्ने खालको भयो कि क्या जस्तो पनि लाग्छ। एउटा त्यो मान्छेको किन यस्तो गर्यो होइन त्यो खालको। अर्को चाहिँ तपाईँको अब चाहिँ छिटै चाहिँ सम्पन्न धनी हुने उद्देश्यले पनि अपचलन गरेको हुनसक्छ। र यसको जुन प्रयोग गर्ने विधि हो, यो प्रयोग गर्ने विधि नै तपाईँको चाहिँ यो भएन सर, यो भएन यो
भनेपछि सामान्य मान्छेको बैङ्कमा पहुँच किन हुँदैन? किन हुँदैन? अहिले त ठाउँ ठाउँमा शाखा छन् बैङ्कका।
होइन सर। अहिले त अब हजुरको के छ भने एक त लेखापढी कम्ती हुन्छ उनीहरूको, अर्को पैसा थोरै हुन्छ ब्याङ्कमा, त्यो सो गर्न हीनताबोध हुन्छ, अनि अर्को भनेको उनीहरूलाई नलेज पनि हुँदैन, ब्याङ्किङ कारोबारको थाहा पनि हुँदैन, अर्को उनीहरूसम्म ब्याङ्क पनि पुग्दैन, सरकार त उनीहरूसँगै पुग्छ। त्यसले गर्दाखेरि तपाईँको के भने थोरै आय भएका मानिसहरू चाहिँ तपाईँको उनीहरू अलिकति रिमोट एरियामा बस्छन्, उनीहरूलाई ब्याङ्क के हो, कहाँ छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा थाहा पनि हुँदैन र सजिलोको लागि चाहिँ गाउँठाउँकै मानिसहरू आएर चाहिँ काम कुरा गरेपछि उनीहरूलाई सजिलो पनि भयो, भन्न पनि सजिलो भयो।
पवित्र मनले गर्दा भए यसमा समस्या थिएन।
हो सर, योलाई चाहिँ के भने अब यो ठुलो भयो कि सर, करोड करोड पनि सहकारी ब्याङ्क सहकारीमा चाहिँ डिपोजिट गर्ने हो त सर, करोड करोड पनि सहकारले चाहिँ हजुरको चाहिँ ऋण दिने हो त, त्यसो भने कमर्सियल ब्याङ्क किन चाहियो त?
भने सरकारको नियम फितलो हुँदा आज यो भयो।
यो सहकारीकै ढङ्गले चलेन कि सर, यो सरकारले सहकारीकै ढङ्गबाट यसलाई चलाएन ब्याङ्कको कारण सर एकदम पुरै तपाईँको यो चाहिँ अब कमर्सियल तपाईँको मोटामोटी हजुरको 4.5 खरब पैसा सहकारीमा चाहिँ ट्रान्ज्याक्सन छ, अहिले बचत पनि होला, खरब खरब हुन्छ सर सहकारीको बचत, 2 खरब कति 40-50 करोड चाहिँ अब अपचलन भयो, अरब हजुर
सहकारी भनियो तर बैङ्कको ढाँचाबाट चल्यो। होइन, गोर्खा मिडियाले ती जति चार पाँचवटा सहकारीबाट ल्याएछ करोडका करोड रुपियाँ कसरी ल्यायो भने क्या।
त्यही हो। त्यत्रो पैसा सहकारीलाई कारोबार गर्न दिने नै होइन सर, सहकारी त्यहाँ हुँदै होइन सर। यो सरकारले चाहिँ तपाईँको चाहिँ नि अब के सोचेर गरे हो, यो कसको लागि गरे हो, कसरी कन्भिन्स भएर गरेको हो? अरबौँ अरबौँ कारोबार गर्ने संस्था, वित्तीय संस्था सहकारी हुँदै हुँदैन सर,
अब यो सहकारीको नियम, सहकारीको रूपरेखा, सहकारीको ढाँचाभन्दा यिनीहरू बाहिर गएर कारोबार गरे। यहाँले भनेअनुसार सहकारीमा करोडौँ रुपियाँको कारोबार नै हुने होइन, तपाईँले सही भन्नुभयो।
एकदमै कमर्सियल ब्याङ्क जस्तै भयो।
तर यो सहकारीको सबै सञ्चालकमा अथवा सहकारीको पैसा खानेमा त राजनीतिक नेता पो धेरै देखिन थाले त।
अँ सर देखियो
अब यो के भएको जस्तो रवि लामिछानेमाथि यो आरोपले लखेटेको लखेटेको लखेटै गर्यो। काङ्ग्रेसले दुई दुई महिनासम्म संसद अवरुद्ध गर्यो, संसदीय समिति बन्यो, समितिले काम गर्यो। सबैभन्दा बढी आक्रोश पोख्ने रविप्रति अथवा संसदमा हङ्गामा मचाउने केपी ओलीमाथि त झन्डै हातपात गरेका थिए धनराज गुरुङ, पछिल्लो समयमा आएर मितेरी सहकारीमा श्रीमतीसँगै जोडिएर 15 करोड हिनामिना गरे अभियोग लागिरहेछ। त्यस्तै गरेर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, अब अरू थुप्रै छन् यहाँ माओवादीका शक्ति बस्नेतदेखि लिएर थुप्रैका नामहरू आइरहेछन्।
हजुर सर, छन् सर,
अब लहरो तान्दा त पहरो घर्क्यो नि त सर।
हो
रवि लामिछानेमाथि निर्मम प्रश्न उठाउनेहरू नै सहकारी ठगीमा देखिन थालेपछि यो नेताहरू चाहिँ किन जोडिए, कसरी जोडिए त यहाँ?
हो हो।
यिनीहरूलाई जोडिनुपर्ने कारण के थियो?
होइन सर, अब रविजीको चाहिँ हजुरको जुन चाहिँ उहाँ गोर्खा नेटवर्कमा जानुभयो, त्यहाँ उहाँले चाहिँ तपाईँको त्यो त्यसमा उहाँ र जीबी राई चाहिँ
जीबी राई अनि अर्को प्रहरीको रिटायर्ड डिआइजी पनि हुनुहुँदो रहेछ छविलाल जोशी,
उहाँहरू चाहिँ जसै उहाँहरू चाहिँ तपाईँको त्यसको चाहिँ संस्थापक, कम्पनी मालिक। रविजी भन्नुहुन्छ म पनि सेयर होल्डरको रूपमा चाहिँ नि मेरो स्यालेरी चाहिँ नि बाट काटिने गरी लिएको, अनि त्यहाँबाट तपाईँको 15 लाख कति तीबाट स्यालेरी बाबत लिएर मैले त्यो लगानी गरेको भन्नुहुन्छ।
स्विट सेयर भनेर भनिरहनु भएको छ।
व्यवस्थापन समितिमा उहाँ आफै प्रबन्धक हुनुहुँदो रहेछ, जीबीजीको आफ्नै सहकारी, अनि तपाईँको अर्को चाहिँ जोशीजीसँग उहाँले जग्गा धनी पूर्जाहरू चाहिँ ब्याङ्कमा राखेर चाहिँ ऋण लिन खोज्दाखेरि उहाँले श्रीमतीको नाममा छ, मबाट हुँदैन भन्नुभएको छ र पछि उहाँलाई नै आउट गरेपछि दुईजनाको मात्रै भयो, त्यो जीबीको मात्रै भयो त्यो चाहिँ हजुरको त्यो नेटवर्क होइन।
रवि र जीबीको
अब रविजीले मलाई थाहा छैन के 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 भन्नु अस्ति उहाँहरू भन्नुभयो। अब अहिले चाहिँ तपाईँको समितिले चाहिँ नि अब अपचलन गरेको देखाउँछ होइन।
दोषी नै साबित गरिसक्यो
रविजी दोषी कसरी देखिनु भएको छ भनेर चाहिँ यहाँ हामी हेर्दैछौँ, न्युजहरू हेर्दैछौँ भन्दाखेरि तपाईँको चाहिँ नि सूर्य दर्शन र अर्को चाहिँ यो उसको सुप्रिम, त्यो सहकारी संस्थाको रविजी सदस्य होइन, क्लाइन्ट्स पनि होइन, तर उहाँको नाममा पैसा आयो।
सुप्रिम,
अनि तपाईँको अब त्यो जीबी राईलाई समातेर चाहिँ त्यसको जिम्मेवारी सबै जीबीले लिने हो भनेदेखि रविजीलाई के नरम हुने रहेछ। तर रविजीलाई अहिले गाह्रो के पऱ्यो भन्दाखेरि अब जीबी नै हराइदियो, एउटा सेयर होल्डर हराएपछि त अर्को सेयर होल्डरले त्यसको जिम्मा लिनुपर्ने हुँदाखेरि रविजीलाई तपाईँको अहिले सबभन्दा समस्या भनेको चाहिँ नि एब्सेन्ट अफ जीबी हो सर। अब सुन्नु, अब रविजीले त्यो कुराहरू मलाई थाहा भएन भन्ने चाहेर गर्नुभयो, कानुनले यसले थाहा पाएन त्यस कारणले यो चाहिँ छुट छ भन्दैन। त्यो चाहिँ तपाईँको कानुनअनुसार काम भएको नभएको भन्ने कुरा चाहिँ नि हामीले थाहा पाएर गरौँ नपाएर गरौँ, हाम्रो काम के हो भन्ने कुरा तपाईँको चाहिँ नि कानुनले हेर्ने हो। अब समितिले तपाईँको हजुरको चाहिँ जुन अब आज पेस गर्दैछ, अब त्यो चाहिँ अब के हुन्छ कानुन बमोजिम त्यो हेरौँला। तर यहाँ अर्को रविजीको केसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अस्ति तपाईँको काङ्ग्रेसले चाहिँ जुन कुरा उठायो प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि, त्यतिखेर प्रचण्डजीले पनि रविलाई क्लिन चिट दिनुभएको छ रोस्टमबाटै प्रधानमन्त्रीको रूपमा, केपी ओलीले पनि क्लिन चिट दिनुभएको छ र आइजिपी सरले पनि हजुरको चाहिँ त्यो उसमा बसन्त कुमारले पनि समितिमा आएर प्रमाण भेटिएन, उहाँको चाहिँ आएको छैन भनेको छ।
ओलीले पनि क्लिन चिट दियो, बसन्त कुँवरले पनि प्रमाण भेटिएन भन्नुभएको छ, उजुरी परेको छैन भन्नुभयो।
पोखराको तपाईँको पुलिसहरूले पनि तपाईँको चाहिँ रवि भन्ने व्यक्तिको चाहिँ घर ठेगाना पत्ता नलागेको भन्ने किसिमले चाहिँ गरेको छ। तपाईँको चाहिँ उस महाधिवक्ता कार्यालय पनि रविजीको बारेमा कुनै उजुर बजुर परेको छैन भनेर क्लिन चिट दिएको छ। अब प्रचण्डजी र केपी ओलीजीले यो बारेमा के भन्नुहुन्छ? के भन्नुहुन्छ? सत्ताका लागि, कुर्सीको लागि जतिखेर जे आवश्यकता पर्छ त्यही बोल्न मिल्छ कि मिल्दैन? उहाँहरूले बोलेको त सारा देशको लागि चाहिँ देशले हेरेको छ, सुनेको छ, अन्तर्राष्ट्रिय स्तरले हेरेको छ। अब उहाँहरूले नै गठन गरेको समितिले रविजीलाई दोषी देखाइदिइसके पछाडि यसको चाहिँ तपाईँको जिम्मेवारी चाहिँ अब प्रचण्डजी र केपी ओलीजीले पनि लिनुपर्छ। अस्ति किन उहाँहरूले चाहिँ त्यसरी बचाउ गर्नुभयो त? त्यसरी बचाउ गर्न पाइँदैन सर। अब जहाँसम्म हजुरले चाहिँ अब अरू नेताहरूको कुरा गर्नुभयो होइन, अब अहिले चाहिँ यतिखेर लेटेस्ट मार्केटमा आएको भनेको दुईजना नेताहरू हुन्छ, काङ्ग्रेसको धनराज गुरुङ र उता एमालेको चाहिँ
ऋषिकेश पोखरेल, हजुर,
ऋषिकेश पोखरेल। अब धनराजजीको चाहिँ उहाँ आफैले साइन गरेको र उहाँको मिसेसले नै तपाईँको साँची बसेको चाहिँ नि हामीले त्यो भरपाई नै हामीले देख्यौँ। उहाँसँग चाहिँ 76 फागुन कतिमा चाहिँ डिभोर्स भएको, तर 77 फागुनमा फेरि तपाईँको चाहिँ त्यो मितेरीबाट लिएको ऋणको साँची त फेरि को भन्दाखेरि ज्योति गुरुङ, नाता के भन्दा श्रीमती रहेछ। भनेपछि उहाँले त त्यसबाट त अब धर पाउनुहुन्न,
भनेपछि त्यो नाटकीय डिभोर्स रहेछ।
नाटकीय डिभोर्स रहेछ होइन। अब उहाँको मिसेस चाहिँ नि ब्ल्याक लिस्टमा हुनुहुन्छ। ऋषि पोखरेलजीको उहाँको आफ्नो नामको त्यस्तो केही आएको छैन, तर उहाँको श्रीमती चाहिँ त्यो सहकारीको चाहिँ हजुरको चाहिँ नि गौरीशङ्कर के सहकारीको चाहिँ अध्यक्ष भएको नाताले चाहिँ नि उहाँको पनि ऋषि माननीय ऋषिजीको पनि नाम राखेर चाहिँ नि उहाँ पेस गरेको छ होइन। श्रीमती चाहिँ तपाईँको कालो सूचीमा, श्रीमान सांसद, श्रीमती कालो सूचीमा, श्रीमान मन्त्री, श्रीमान कालो सूचीमा, श्रीमती सांसद र तपाईँको चाहिँ नि मन्त्री। हेर्नुहोस् त हाम्रो नेपालको विडम्बना छ। म त भन्छु श्रीमती कालो सूचीमा परेको पनि तुरन्तै श्रीमान पनि कालो सूचीमा राख्नुपर्छ र ऊ जुन जुन जिम्मेवारीमा छ दैनन्दिन उसलाई त्यो जिम्मेवारीबाट आउट गर्नुपर्छ। श्रीमान कालो सूचीमा परेको छ भने उसको श्रीमती कुन पदमा छ, वडा कार्यालयको पिउनदेखि लिएर प्रधानमन्त्री राष्ट्रपतिसम्म छ भने तुरुन्तै तपाईँको जुन आफ्नो पदबाट चाहिँ आउट हुने खालको गर्नुपर्छ सर। यस्तो मजाक गर्न पाइन्छ सर देशमा?
तर नेताहरू सबै खोज्दै जाने भने त कोही बाँकी नरहने भए 275 जना नै सहकारी ठगीमा संलग्न भेटिने हुन् कि भन्ने आशंका हुन थाल्यो क्या।
कोही छैन सर, होइन।
हिजो रविलाई खाने बाघले त अब कसैले पनि बाँकी नराख्ने भयो।
अब 250 जना त नभनौँ सर होइन, त्यहाँ राम्रा सदस्यहरू सांसदहरू पनि हुनुहुन्छ, तर धेरै चाहिँ है सर, धेरै धेरै चाहिँ तपाईँको चाहिँ नि धेरैजना चाहिँ त्यहाँ हुनुहुन्छ।
होइन, अब राम्रो भनेर निधारमा लेख्या त हुँदैन रहेछ नि सर। अब
अब तपाईँको चाहिँ नि रविजीको देखियो, हाम्रो चाहिँ एकजना के गीता समथिङ उहाँको देखियो होइन।
उहाँ त फरारै हुनुहुन्छ।
त्यस्तै अब तपाईँको लेखा समितिकै तपाईँको चाहिँ यसको देखियो होइन, धेरै आइन्छ।
होइन, यहाँ अहिले भन्न नमिलेर मात्रै हो मलाई, यहाँ धेरैका नाम आइसक्यो क्या।
अब त्यो आउँछ सर, त्यो भोलि हजुरले त्यो
कुनै दिन ओली प्रचण्ड र देउवाकै आउँछ कि भन्ने पो मान्छेले आकलन गर्न थाले।
त्यो आउँछ सर। त्यो चाहिँ हामीले अब बिस्तारै बिस्तारै चाहिँ तपाईँको अब सुन्दै जान्छौँ क्या सर। एकैचोटि सुन्ने भने भोलि के सुन्ने भन्ने पनि हुन्छ हामीलाई, नेपालले सुन्ने हुन्छ क्या सर, न्युज बेगरको जस्तो हुन्छ। अलिअलि गर्दै आओस् न सर, हामीलाई पनि अब यो त कस्तो अत्यन्त दुःखदायी कुरा भए पनि, पीडादायी कुरा भए पनि यस्तो समाचारहरू यो देशमा आउनु चाहिँ राम्रो होइन। हामी कहिल्यै पनि जति नै खेर पनि म दिनमा तपाईँको पटक पटक गरेर यो अनलाइनहरू न्युजहरू हेर्छु, सायद मेरो 1 घन्टा समय जान्छ सर। कुनै पनि दिन 1 घन्टा अनलाइनको न्युज हेर्दाखेरि आहा कति राम्रो भन्ने कुरा सुन्न पाएको छैन, हेर्न पाएको छैन। सरले पनि त्यही हो, सबै नेपालीले त्यही हो। अनि कसरी बन्छ सर यो देश बन्ने कसरी?
अब संसदीय समितिले जुन प्रतिवेदन आज संसदमा सभामुखलाई बुझाउँदैछ, त्यसपछि के हुन्छ सर?
हजुर सर,
जस्तो बाहिर आएअनुसार रवि लामिछाने दोषी करार भएको कुराहरू आए, प्रमाणहरू त्यस्ता छन्, उहाँले गरेको कारोबार, उहाँको ट्रान्जेक्सन त्यो जम्मै अब केवाइसी फर्म समेत सबै अध्ययन गरेर कहाँ कहाँ के के भएको छ प्रमाणसहित भएर मात्रै उनीहरू यो ठाउँमा आएछन्। जबकि त्यो समितिमा रासपाकै शिशिर खनाल पनि हुनुहुन्थ्यो, माओवादीका लेखनाथ दाहाल र शिशिर खनालले चाहिँ नमान्दा नमान्दै पनि अगाडि बढिसकेपछि उहाँहरू समेत ब्याक हुन सक्नु भएन।
हुनुहुन्थ्यो।
आफ्ना सभापतिलाई उहाँकै सांसदले बचाउन सक्ने अवस्था आएन, उहाँ दोषी हुनुहुन्छ भनेर त्यो प्रतिवेदनमा उहाँले सिग्नेचर गर्नुपर्ने अवस्था आयो। अब के हुन्छ सर यो? अहिलेसम्म संसदीय समितिले सिफारिस गरेका यस्ता कुराहरू कार्यान्वयन भएका छन् कि छैनन्? कार्यान्वयन भयो भने यो कसरी कार्यान्वयन हुन्छ?
अब हजुरको चाहिँ हाम्रो त्यहाँको राजसभाको सांसद के भन्नुभयो साइन शिशिर खनालजीलाई चाहिँ म धन्यवाद दिन्छु, किनभने मान्छेले गरेको कामको हामीले चाहिँ नि हेर्ने हो, ऊ कुन पार्टीको भनेर हेर्ने होइन सर, होइन।
शिशिर खनाल
कानुनी रूपले लडाइँ गर्ने भोलि ठाउँ छ। अब उहाँले आफ्नो चाहिँ नि पार्टीको सभापतिको तपाईँको यो जुन अनुसन्धान भइरहेको थियो सहकारी सम्बन्धी, त्यसमा रविजीको नाम समेत राखेर चाहिँ नि दोषी ठहर गर्नै पर्ने अवस्थामा जुन उहाँले साइन गर्नुभयो, त्यसको लागि चाहिँ म उहाँलाई thank you भन्छु। यस्तो अरू अरू पार्टीहरूबाट अहिलेसम्म भएको छैन, उहाँहरूले त्यो कुराहरू गर्नुभयो ठिक छ। लेखनाथ दाहालजीले पनि तपाईँको चाहिँ नि अब उहाँहरू अब अहिले सँगसँगै जस्तो हुनुभएको हुनाले अलिकति सपोर्ट गरे मात्रै हो होइन। अब माओवादीको यसमा रविजीलाई चाहिँ तपाईँको नियत होइन, त्यो केही न केही त्यहाँ स्वार्थ छ होइन, त्यसले गर्दाखेरि चाहिँ त्यो छ।
क्लिन चिट दिने नियत चाहिँ होइन
अब मलाई जहाँसम्म लाग्छ, अब हुन त अब कानुनी रूपले अब मेरो चाहिँ त्यो त्यति म विज्ञ छुइनँ, अनुभव छैन अथवा मलाई त्यो जानकारी भएन कानुनी कुराहरू, तर मलाई के लाग्छ भने आज समितिले उसलाई सभामुखलाई पेस गर्नुहुन्छ, सभामुखले प्रधानमन्त्रीलाई त्यसलाई दिनुहुन्छ, प्रधानमन्त्रीले चाहिँ त्यहाँदेखि त्यसलाई चाहिँ अब अपनत्व लिनु पर्यो र अब त्यसलाई चाहिँ कानुनी कारबाहीको लागि चाहिँ उहाँले चाहिँ तपाईँको त्यो हाम्रो महाधिवक्ता कार्यालयमा चाहिँ प्रक्रिया अगाडि बढाउनु भनेर जान्छ।
सभामुखलाई।
महाधिवक्ता कार्यालयले चाहिँ सरकारको तर्फबाट तपाईँको चाहिँ अदालतमा मुद्दा दायर गर्छ र अदालतले अब सर्वोच्चमा मुद्दा दायर हुन्छ सायद, सर्वोच्च अदालतले त्यो समितिले पेस गरेको तपाईँको जुन प्रमाणहरू छ त्यसलाई चाहिँ फेरि त्यसको आधार माग्ला, के आधारले तिमीले यो आरोप लगायो भनेर माग्ला, त्यो आरोप सबै माग्ला होइन। त्यतिखेर तपाईँको चाहिँ नि अब सरकारवादी मुद्दा हुने भयो यो। अब कसको नाममा जान्छ यो? रविजीको नाममा दोषी, उहाँहरूकै नाममा जाला त्यो।
9 जनालाई दोषी करार गरे भन्ने छ।
उहाँहरू चाहिँ नि अब तपाईँको वादी सरकार मुद्दा हाल्ने भयो, वादी भयो, त्यसको प्रतिवाद गर्नु पर्यो। अब रवि सहित जीवी सहित 9 जनाले, अब जीवीजी हुनुहुन्न, अब उहाँलाई कसरी ल्याउने के गर्ने त्यो आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर।
त्यस कारणले चाहिँ नि अब सर्वोच्चमा मुद्दा परिसके पछाडि अब यो तपाईँको चाहिँ नि अब सर्वोच्चले के भन्छ तपाईँको चाहिँ नि अब यिनीहरूले के माग्छन्, तपाईँको चाहिँ नि गिरफ्तार गरी मुद्दा चलाउन भन्छ कि के भन्छ कि अथवा अनुसन्धान गर्नको लागि चाहिँ नि प्रहरीलाई चाहिँ नि सर्वोच्चले जिम्मा दियो भने प्रहरीको हिरासतमा बसेर अनुसन्धान गर्नु पर्यो। त्यहाँदेखि चाहिँ तपाईँको प्रहरीले सबै चाहिँ तपाईँको अब यो जुन छानबिन समितिलाई सपोर्ट गर्ने खालको उसले अब प्रक्रियाहरू भेट्छ भेट्दैन त्यो आफ्नो ठाउँमा छ। अनि सर्वोच्च अदालतले यसको आधारमा सबै चाहिँ तपाईँको अरू प्रमाणहरू चाहिँ कलेक्सन गरिसके पछाडि अनि बहस प्रतिबहस भइसके पछाडि अनि सायद यसको चाहिँ फैसला आउला सर।
अब जस्तो नि रवि लामिछानेले सुरुवाती दिनमा केही पनि थाहा छैन भन्दै आउनुभयो, केही पनि थाहा छैन भन्दै आउनुभयो, लखेटेको लखेटे उहाँले कान्तिपुरलाई दोष लाउनुभयो, कान्तिपुरका कारण यस्तो भयो भन्नुभयो, बाह्र भाइलाई भन्नुभयो, उहाँले गाली गर्न कसैलाई बाँकी राख्नु भएन, थाहा छैन भन्नुभयो। तपाईँले भनेको जस्तो प्रचण्डले रोस्टमबाटै निर्दोष करार गरे, अब उनले आज के भन्ने हो?
हो त, हो।
अब केपी ओलीले ठाउँ ठाउँमा रवि लामिछानेको बचाउमा उत्रेकै हुन्, आज उनी प्रधानमन्त्री छन्, उनकै पार्टीका सांसद सूर्य थापाको नेतृत्वमा बनेको संसदीय समितिले रवि लामिछानेलाई दोषी करार गर्यो। प्रधानमन्त्री, तपाईँले अघि नै प्रश्न उठाउनुभयो, प्रधानमन्त्री के भनेर बोल्नुहुन्छ? काङ्ग्रेसले त हिजोदेखि लखेटा लखेटै थियो, उसलाई त सजिलै होला। अनि यो संसदीय समिति रवि लामिछानेका लागि मात्रै बनायो हो कि धनराज गुरुङका लागि पनि हो? धनराज गुरुङको विषयमा के बोल्छ, फेरि अध्ययन गरेर बोल्ने हो कि यही लटमा त्यो पनि ल्याउने हो कि? मान्छेहरू पर्खिरहेछन् नि, के हुन्छ यो चाहिँ?
अहिले धनराज गुरुङजीको बारेमा चाहिँ यो समितिमा उजुर नपरिहालेको, तर समितिले मितेरी सहकारीमा गएर चाहिँ त्यहाँको अध्यक्षसँग चाहिँ छलफल गरेको, कुराकानी गरेको भन्ने सब हामीले भिजुअलले देखेका छौँ। र यो समितिले धनराज गुरुङको केसमा पनि हजुरको चाहिँ नि समिति बनाएर छानबान गर्नुपर्छ भनेर चाहिँ नि सुझाव दिँदैछ अरे भनेर मैले सुनेको छु। अब ऋषि पोखरेलजीको श्रीमतीको बारेमा चाहिँ समितिले अहिले केही पनि बोलेको छैन।
पोखरेल,
र अर्को चाहिँ त अचम्मको कुरा के हो भने बागमती तपाईँको चाहिँ यो प्रदेश सरकारले चाहिँ धनराज गुरुङको
ऋषि पोखरेल र धनराज गुरुङको नाम केरेर
बागमती प्रदेश सरकारले चाहिँ धनराज गुरुङको नाम निकालेर अरूलाई कारबाहीको प्रक्रियामा अगाडि बढाउनु भनेर चाहिँ दियो अरे। कोशी प्रदेशले चाहिँ ऋषि पोखरेलको श्रीमतीको नाम काटेर अरूलाई छानबिन गर भनेर भन्नुभयो अरे।
ऋषि,
अब तपाईँको चाहिँ नि मैले गर्ने गलत कार्यहरूको संरक्षण गर्ने कानुनी हैसियत बोकेका मान्छेहरूमा म माथि छन् भने म त धेरै प्रोत्साहित हुन्छु नि सर। त्यस कारणले यो चाहिँ तपाईँको धनराज गुरुङको नाम काटेर जुन चाहिँ नि त्यो सिफारिस के अरे कारबाही गर्नु भनेको छ यहाँको चाहिँ मुख्यमन्त्रीले, मुख्यमन्त्री दोषी गर्नै पाइँदैन कि उसले तिर्नु पर्यो त्यो पैसा।
हजुर हजुर।
कोशी प्रदेशको चाहिँ मुख्यमन्त्रीको कार्यालयबाट चाहिँ नि तपाईँको चाहिँ त्यो हाम्रो ऋषि पोखरेलको श्रीमतीको नाम काटेर चाहिँ नि जुन त्यहाँ ऊ गरेको छ अथवा ऋषि पोखरेलको नाम काटेर अरूलाई कारबाहीको लागि अगाडि प्रक्रिया अगाडि बढाउन भनेको छ, त्यो मुख्यमन्त्री चाहिँ त्यसको जवाफदेही हुनुपर्छ। कानुनमा आफू तलमाथि गर्न पाइन्छ सर?
तर हिजो रवि लामिछाने गृहमन्त्री हुँदा प्रमाण नष्ट गरे, प्रमाण नष्ट गर्न खोजे, प्रहरीलाई प्रभावित पार्न खोजे, आइजिपी प्रभावित पार्न खोजे भन्नेहरूले आज चाहिँ प्रदेश सरकारले यस्तो सिफारिस गर्दा लाज हुँदैन?
किन नहुनु सर? अब त्यो पचिसक्यो सर। अब तपाईँको अमेरिकातिर बेलायततिर तपाईँको के छ भने सरकारमा भएको पार्टी होस् या विपक्षमा भएको पार्टी होस्, चाहे त्यो केन्द्रीय कमिटीको मेम्बर होस् चाहे त्यो क्याबिनेटको मेम्बर होस्, आफ्नो पार्टीको व्यक्ति जुनसुकै पदमा भए तापनि उसलाई चाहिँ तपाईँको कानुन उल्लङ्घन गरेको या चारित्रिक तपाईँको कुनै चाहिँ ब्लेम लाग्ने बित्तिकै ऊ पार्टीबाट स्वत निष्कासन हुन्छ, आफ्नो जिम्मेवारीबाट स्वत निष्कासन हुन्छ।
हजुर,
त्यो के गर्ने भनेर त्यहाँको पार्टीको अध्यक्षले निर्णय गर्ने होइन सर, उनीहरूको पार्टीको विधानमै छ सर, त्यो अटोमेटिक छ सर, पार्टीको विधानमै छ सर त्यो स्वत।
त्यो अटोमेटिक हुन्छ, त्यो अटोमेटिक हुन्छ,
अनि तपाईँको चाहिँ नि त्यसको डिफेन्स उसैले गर्नुपर्छ, ऊ सरकारले गर्दैन, पार्टीले गर्दैन, उसको डिफेन्स उसैले गर्छ।
पार्टीले होइन।
र यदि ऊ दोषी चाहिँ पछि दोषी करार भएन भने या निर्दोष भयो भने स्वत चाहिँ हजुरको चाहिँ ऊ पहिला जुन पोस्टमा थियो त्यही पोस्टमा हुन्छ सर पार्टीमा, अटोमेटिक।
हजुर
त्यहाँ त म आदि त्यति कुरै छैन। अब यहाँ हेर्नुहोस्, राजाले तपाईँको टेक ओभर गर्दाखेरि हाम्रो चाहिँ तपाईँको विश्वेश्वर प्रसाद कोइरालाको चाहिँ जेठा छोरा हाम्रो प्रकाश कोइराला त्यतिखेर चाहिँ उहाँ मन्त्री हुनुहुन्थ्यो,
हजुर, वन तथा भू संरक्षण
काङ्ग्रेसले के गर्यो भनेदेखि उहाँलाई एक वर्षको लागि पार्टी सदस्यताबाट चाहिँ निलम्बन गर्यो होइन सर, एक वर्षको लागि निलम्बन गर्यो।
हो,
आज कति वर्ष भयो सर त्यो?
आजसम्म फुकुवा भएको छैन।
20 वर्ष हुन लागिसक्यो, आजसम्म उहाँको फुकुवा गरेको छैन। कि पुरै सदर गर्नु पऱ्यो निष्कासनै भनेर, कि चाहिँ तपाईँको चाहिँ तिम्रो चाहिँ यो केन्द्रीय कमिटी फिर्ता भएको फिर्ता गरियो भनेर भन्नु पऱ्यो।
फिर्ता भयो भनेर।
त्यहाँदेखि त्यही पार्टीमा बस्ने नबस्ने भन्ने कुरो त उहाँको कुरा हो नि त सर। अनि यहाँ चाहिँ तपाईँको पार्टीले संरक्षण गर्छ सर। यहाँ यो पार्टीले संरक्षण गर्नु चाहिँ तपाईँको यो बदनियत हो, यो गर्नै हुँदैन। डेमोक्रेसीमा त सर, डेमोक्रेसीको सबभन्दा ठुलो चाहिँ कि तपाईँको चाहिँ विशेषता भनेको मोरालिटी, क्यारेक्टर, नन भाइलेन्स, संयमता। अनि तपाईँको चाहिँ नि आफ्नो पार्टीको चाहिँ जे गरे पनि हुने। अब एमालेको पनि तपाईँको चाहिँ धेरै अब चाहिँ तपाईँको केही केही पार्टीको साथी कार्यकर्ताहरूको चाहिँ तपाईँको चरित्रमाथि चाहिँ कुरा आइरहेछ। अस्ति प्रधानमन्त्रीले नै आफ्नो कहाँ पार्टीका उसमा चाहिँ बस्नुभयो कि यो छोड, कि यो गर, कि त्यो छोड, कि यो छोड, कि त्यो गर भनेर उहाँले जुन भन्नुभयो, कारवाही गर्नु सक्नुभयो उहाँले? कारवाही गर्नुपर्छ कि पर्दैन? मुद्दा परिरहेछ, मुद्दा फिर्ता हुन्छ।
अब उहाँ आफै गिरिबन्धुको आरोपी प्रधानमन्त्री हुनुहुन्छ, भुटानी शरणार्थीको आरोपी परराष्ट्र मन्त्री हुनुहुन्छ, बाल मन्दिरको आरोपी उप प्रधानमन्त्री सहरी विकास मन्त्री हुनुहुन्छ, स्काउटको जग्गा खाने ऊर्जा मन्त्री हुनुहुन्छ। अनि कसले कसले कहाँ कारवाही गर्ने के सर?
त्यही हो सर, यो एकदमै
अनि प्रश्न उठाउने चाहिँ रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका छन्, प्रश्न उठाउने प्रचण्ड विपक्षीको कुरा गर्दैछु क्यान्टोनमेन्टमा जोडिएका छन्। अनि यो देशमा सुशासन हुन्छ त सर?
हामीले सानो हुँदाखेरि नि सर, आमाले एउटा पिक्चर ल्याउनुहुन्थ्यो क्या सर, फोटो भित्तामा टाँस्ने, त्यहाँ 12-13वटा फोटो हुन्थ्यो सर। त्यो एउटै पेपरभित्र चोरी गरेमा स्वर्गलोकमा पुगेपछि यो सजाय हुन्छ, तेलमा चोप्छ, अनि कोनी के गरेपछि यहाँ चोप्छ, कोनी के गरेपछि यहाँ चोप्छ भनेर त्यो फोटो चाहिँ नि हामी घरमा टाँसेको हुन्थ्यो। यसो हेर्थ्यौँ, डर लाग्थ्यो। अनि अहिले चाहिँ म आमालाई thank you भन्छु क्या। अब मेरो आमा लेखपढ गर्न नजान्ने, किताबहरू पढेर उहाँले हामीलाई नानी बाबु यस्तो हो, यस्तो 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 भनेर भन्न सक्नु भएन। आफू पढे लेखेको नभएपछि आफूले पनि तपाईँको यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन, यहाँ त्यहाँ भनेर सम्झाउने कुरो भएन। दिनभरि कामदाम गर्नुपर्ने, बेलुका खानासाना पकाउनु पर्ने, खायो घुप्लुको सुत्यो उठ्यो बिहान आफ्नो काम गर्नुपर्ने। र त्यो हामीलाई सन्देश दिनको लागि त्यो फोटो ल्याएर राख्नु भएको रहेछ सर। त्यो
आज कुरा बुझ्दै हुनुहुन्छ,
यतिखेर म कुरा बुझ्दैछु। र यदि त्यस्तो गर्ने हो भने, यदि साँच्चै तपाईँको मृत्युपछि त्यो खालको कसैलाई तेलमा डुब्ने, कसैलाई ढिक्कीले कुट्ने, कसैले कुच्ने, कसैको खुट्टा भाँतिने हो भने नि यी मरेपछि यिनीहरू कोही भाग्य सध्य हुँदैन, त्यसैमा पर्छन्। यस्तो पनि हुन्छ सर, लाज लाग्दैन। देशको चाहिँ तपाईँको चाहिँ कार्यकारीमा बसेको छ, सांसदहरू भएको छ, पार्टीको ठुल्ठुलो पोस्टमा बसेको छ, जे यस्तो चाहिँ तपाईँको चाहिँ उहरू गरेको छ। बढाउन बरु आफ्नो तलब बढाऊ, आफ्नो सुविधा बढाऊ, भ्रष्टाचार नगर। ऋण यति डुबिसक्यो हाम्रो सर, अब 1 लाख रुपियाँ प्रति व्यक्ति चाहिँ ऋण पुग्न आँटिसक्यो। एउटा बच्ची चाहिँ बच्चा जन्मिँदा, बच्ची जन्मिँदाखेरि हजुरको चाहिँ 82,000 रुपियाँ चाहिँ टाउकोमा चाहिँ ऋण लिएर जन्मेको हुन्छ। एउटा बच्चाको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ नाल काट्नु पऱ्यो, साल काट्नु पऱ्यो, त्यो ब्लेडको 13% ट्याक्स तिरेको हुन्छ, भ्याट तिरेको हुन्छ सरकारलाई। हस्पिटलमा तपाईँको चाहिँ नानीहरूलाई चाहिँ सुविधा छैन। मैले अस्ति चाहिँ तपाईँको त्यो के अरे बाल दिवसमा चाहिँ प्रधानमन्त्रीले केही नभए पनि कमसेकम 5 वर्षसम्मको बालबालिकाहरूलाई जस्तोसुकै चाहिँ तपाईँको बिमार लागे पनि त्यसको खर्च सरकारले बेहोर्छ भनेर सन्देश दिनुहुन्छ कि भनेको छैन।
उहाँलाई त सबैले बा भन्छन्, त्यति भए पुगिहाल्यो नि।
अब त्यही त, अब त त्यस कारणले उहाँहरू एकदमै अब अत्यन्त अलोकप्रिय भइसक्नुभयो। यति धेरै तपाईँको चाहिँ नेताहरू, यति धेरै मन्त्री प्रधानमन्त्रीहरू अलोकप्रिय भएको सायद नेपाल मात्रै संसारमा देश होला।
अब रविको केस अगाडि बढ्यो भने फेरि उनको जसरी नागरिकताको केसमा सांसद पद गएको थियो त्यसै गरी जान्छ, फेरि चितवनमा चुनाव हुने हो, अथवा धनराजको केस अगाडि बढेर उनी दोषी साबित भयो भने स्याङ्जामा फेरि चुनाव हुने हो,
होइन सर, होइन सर, कानुनद्वारा दोषी हुनुभयो भनेदेखि त तपाईँको चाहिँ नि अब उहाँहरू त जानु परेको नि सर, चुनाव गर्नै पऱ्यो नि सर।
फेरि अर्को चाहिँ खर्च बेहोर्नु पर्ने भयो, फेरि ऋण थपिने भयो तपाईँ हामीलाई।
चुनाव हो सर, चुनाव
त्यही त हो नि सर, उहाँहरूले मस्ती गर्नुभएको छ, उहाँहरूले डुबाउनु भएको छ देश, फेरि हामीले ऋण बोकेका छौँ, फेरि चुनाव भएको छ। अब नि सर, रवि लामिछाने जेल जालान् अथवा नजालान्, अथवा धनराज जालान् नजालान्, अब यो भविष्यको गर्भमा छ, यो प्रक्रिया कसरी अगाडि बढ्छ? ती सहकारी पीडितलाई न्याय हुन्छ उनीहरू जेल गएपछि, अथवा सरकारले उनीहरूलाई उनीहरूको डुबेको पैसा फिर्ता गर्ने तरिकाले यो प्रक्रिया अगाडि बढाएर उनीहरूलाई पैसा फिर्ता पनि हुने र पीडकलाई कारवाही पनि हुने प्रक्रिया चाहिँ के हो त?
एउटा तपाईँको त्यो
रवि लामिछानेलाई दोषी करार गर्दैमा पीडितहरूले पैसा पाउँछन्? सुप्रिम सहकारीका सूर्य
त अब सम्भावना देखिएन सर, होइन।
उनीहरूले पैसा फिर्ता पाउनु चाहिँ के गर्नु पर्ला सर?
तर म त्योभन्दा पहिला सरलाई म एउटा कुरा भनौँ है। मोटामोटी 3400-3500 सहकारी छन् सर नेपालमा है।
हजुर
अब केही केही तपाईँको केही 100-150 सहकारीले गर्दाखेरि तपाईँको बाँकी सब सहकारीहरू चाहिँ तपाईँको अहिले चाहिँ नि बदनाम भए होइन।
हजुर हजुर
राम्रो हिसाबले राम्रोसँगले काम गरेर चाहिँ उद्देश्यअनुसार काम गरेका जति पनि सहकारीका चाहिँ तपाईँको चाहिँ त्यो सहकारीका साथीभाइहरू हुनुहुन्छ, हामीभन्दा सिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई वास्तवमा चोट परेको छ।
हजुर।
हगि काहीँ काहीँ के छ भन्दाखेरि तपाईँको चाहिँ सहकारीको तपाईँको अध्यक्ष काहीँ पनि गएको छैन, तपाईँको प्रबन्धक चाहिँ भागिदिएको छ, म्यानेजर चाहिँ पैसा लिएर चाहिँ भागिदिएको छ, अथवा एकाउन्टेन्ट भागिदिएको छ, अथवा त्यो मध्ये सञ्चालक समितिहरूमध्ये कोही बदमास गरेर तपाईँको चाहिँ भागिदिएको छ।
हजुर।
त्यो भागे तापनि बाँकी तपाईँको चाहिँ सञ्चालक समितिकाहरूले चाहिँ क्लाइन्ट्सहरूको चाहिँ हिसाब किताबलाई चाहिँ तपाईँको सुरक्षित राख्नको लागि धेरै मेहनत गरिरहेको पनि कतिपय ठाउँको चाहिँ सहकारीहरूको हामीले त्यो न्युज सुनिरहेका छौँ।
हजुर।
अब तपाईँको चाहिँ 4 खरब तपाईँको चाहिँ मोटामोटी 50 अरबको त यहाँ जम्मा टोटल त्यति चाहिँ ट्रान्जेक्सन छ सहकारीमा, त्यसमध्ये तपाईँको चाहिँ 40% मात्रै तपाईँको अहिले चाहिँ समस्या परेका हुन्।
हजुर।
सहकारीको तपाईँको चाहिँ सहकार यो सरकारले बनाएको नियमअनुसार या सरकारले स्वीकृति दिए पछाडि मात्रै अहिलेको यो अवस्था सिर्जना भएको हुनाले यसलाई चाहिँ तपाईँको निगरानी गर्नुपर्ने काम सरकारको थियो।
हजुर।
सरकारले त्यहाँ गल्ती गर्यो, सरकार त्यहाँ चुक्यो। यसको चाहिँ तपाईँको के हो भने अब सरकारहरू हाम्रो 3 महिना पहिला पहिलामा त वर्ष 1.5 वर्षमा हुन्थ्यो, अब 2-3 महिना 2-3 महिनामा सरकार चेन्ज भइसके पछाडि अब त्यसले पनि धेरै लुपहरू गर्यो र आफ्नो देशको नागरिकहरूको जुनसुकै प्रकारको चाहिँ पीडा भयो भने पनि त्यसको चाहिँ त्यो पीडामा मलम लगाउने काम भनेको सरकारको हो सर। त्यसमा सरकार पन्चिन पाउँदैन। र तपाईँको त्यो चाहिँ के कर्जा के बचत सुरक्षण कोष के रहेछ त्यहाँ 60 करोड चाहिँ नि सहकारीवालाहरूले जम्मा गर्नुपर्ने, 24 करोड राज्यले जम्मा गर्नुपर्ने रहेछ, सहकारीवालाहरूले जम्मा गरिसकेका रहेछन्, 4-5 वर्ष कति भयो सरकारले जम्मा गरेका रहेछ। त्यो बिग्रेको अथवा चाहिँ तपाईँको नागरिकहरूको जुन पैसा चाहिँ अपचलन भएर मानिसहरू चाहिँ पीडितमा छन्, त्यो पैसा चाहिँ तपाईँको राज्यले बचत फिर्ता गरिदिनुपर्छ। बदमासी गर्नेहरूको सम्पत्तिबाट त सहकारीहरूको सम्पत्तिबाट राज्यले बचतलाई तिरेको पैसा चाहिँ असुल गर्नुपर्छ। यदि उनीहरूको ब्याङ्कमा भएको डिपोजिट या सहकारीको डिपोजिट या सहकारीले किनेको सम्पत्तिहरू घर जग्गा के के हुन्छ त्यो बेच्दाखेरि पनि पुगेन भने सञ्चालकहरूको बदमास गर्नेको निजी सम्पत्तिबाट हजुरको चाहिँ सरकारले चाहिँ त्यो बचतहरूको फिर्ता गरेको पैसा असुल गर्नुपर्छ भन्ने म चाहिँ मान्छु सर।
अनि बल्ल सहकारी पीडितले न्याय पाउँछ।
र त्यो गरे पछाडि अब नयाँ ढङ्गले सरकार जानुपर्छ सर, सरकारलाई चेन्ज गर्नुपर्छ सर।
सहकारी के बन्दै गर्ने? सहकारी नियम
सरकारलाई यो लेभलमा राख्नु हुँदैन, तल झार्नुपर्छ सर।
भन्नुको मतलब 25 जना जुन थियो
यो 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 अरबको काम गर्न दिने होइन सर, यसलाई करोडभन्दा बढी काम गर्न दिनु हुँदैन। र तपाईँको जुन जुन वडामा चाहिँ सहकारी छ त्यो वडालाई त्यसको निगरानी गर्ने निकाय बनाउनुपर्छ सर।
होइन भने यो कहिले पनि नियन्त्रण हुँदैन।
यो यस्तै हुन्छ सर, भोलि अरू अरू आउँछन्।
हस्, अर्को बसाइमा यहाँसँग कुनै अरू फरक विषयमा कुराकानी गर्ने अपेक्षासहित यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँले समय दिनुभयो, अमूल्य समय र संवादका लागि हार्दिक नमन।
धन्यवाद सर, यहाँले पनि मलाई बोलाउनु भयो।
अर्को पटक फेरि म यहाँसँग कुनै विषयमा संवाद गर्नेछु।
हस् हस्, नमस्कार सर, नमस्कार।
हस् हस् हस्।